हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube vlog. हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेँ। हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिमारी छु आज चाहिँ। अनि स्वस्थ रहनु हजुरहरू पनि, तातो पानी खानु। मेरो चाहिँ यो रुगा, अब मलाई अस्ति अस्ति अलि रुगा लागेको थिएन हिजो चाहिँ। अन्त्यमा अब यो सिजन, अब नयाँ सिजन चलेको भएर नि रुगा लागिरहेछ मलाई चाहिँ। त्यही हो साथीहरू। अनि आज चाहिँ वैशाख 12 गते हजुरहरूलाई थाहा छँदैछ। आज चाहिँ हाम्रो फ्यामिलीमा एकदम कालो दिन थियो भन्नु नि, कस्तो नरमाइलो लाग्ने आज वैशाख 12 गते। अनि हुनु त सबैको फ्यामिलीमा पऱ्यो, तर हाम्रो फ्यामिलीमा चाहिँ जुन मेन आमालाई चाहिँ घरभित्रबाट कति घन्टामा पो निकालेको थियो। हामी त यतै काठमाडौँतिर थियौँ। आमालाई च्यापेको थियो घरले। हाम्रो काभ्रे मध्येमा, चौबस मध्येमा हाम्रो घर एकदम अग्लो थियो। तिन तल थियो होइन, तिन तल थियो। अनि हाम्रो घर चाहिँ भुइँचालो, पहिला पहिलाको भुइँचालोले नै अलिअलि फाटिसकेको थियो कि। त्यसपछि झन् 72 सालको आउँदाखेरि त झन् एकदम कुरा गर्नु नि सक्दिनँ है, गाह्रो हुन्छ। अनि आमालाई च्याप्यो भने हामी त यतातिर काठमाडौँमै थियौँ। हाम्रो पनि त्यो दिन नि घुम्न जाने प्लान थियो उता सुनधारा कता कता। मेन चाहिँ हामी धरहरा कहिले चढेको थिएन, धरहरा जाने प्लानमा थियो। खाना पनि खाएको थिएन हामीले, अनि खाना पनि खाएको थिएनौँ। अनि खाना खाएर मेरो बहिनीहरू गाउँबाट घुम्न आइरहेको थियो कि, बहिनी भनेको फुपूको छोरीहरू, अनि सबैजना दिदीबहिनी मिलेर घुम्न जाने भनेर चाहिँ हामी तयारी भइरहेको थियौँ। खाना पनि खाएको थिएन, खाना खाने अनि पुरै तयारी गर्दै थियौँ हामी चाहिँ। खाना चाहिँ खाएको थिएन, मेकअपहरू गरिरहेको थियौँ हल्का। अनि जाने भन्यो, अनि जानु त गएन। ठ्याक्क 12 बजी एकदम हुरी चल्यो कि, सही हुरी आए जस्तो भयो एक्कासी। अनि ल एक्कासी बाहिर भागोमा चाहिँ भाग्नै सक्दैन, ढोकातिरै लड्ने, बल्ल बल्ल बाहिर निक्ल्यो। हाम्रो यता त काठमाडौँ त हामी बसेकोतिर खासै क्षति भएन कि, गाउँबाट फोन आयो कि एकछिन पछाडि त ला घर त केही पनि छैन ध्वस्त भने। ला आमा थियो अनि मेरो भाइ, जेठा भाइ र बहिनी थियो गाउँमा। कान्छा भाइ जन्मेको पनि थिएन। कान्छा भाइ चाहिँ भर्खरै आमाको पेटमा कति 1-1.5 महिनाको थियो अरे अहिले भन्यो। अहिले उहाँले भन्दाखेरि चाहिँ त्यतिको थियो अरे। अनि उहाँ प्रेग्नेन्ट पनि रहेछ, मलाई त थाहा थिएन आमा प्रेग्नेन्ट हुनुहुन्छ भनेर पनि, प्रेग्नेन्ट हुँदो रहेछ। अनि राति कति बजे 12-1 बजीतिर हस्पिटल ल्याइ पुऱ्यायो, भोकेचौर हस्पिटलमा। हामी जाँदाखेरि आधी बिचमा ल्याइ पुऱ्याएको रहेछ, आधी बिचतिर ल्याइ पुऱ्याएको। टोलघाटदेखि हिँड्दै गएको बाउ छोरी चाहिँ, ड्याडी पनि यतै हुनुहुन्थ्यो। ड्याडी र म रिजर्भ गरेर गयो, गाडी पनि नजाने, ट्याक्सी चाहिँ बल्ल बल्ल मिलाएर 4500 त्यस्तैमा लगेको थियौँ हामीले ट्याक्सी चाहिँ। अनि एकदम दुःख त्यो दिनको क्षण सम्झिँदाखेरि त एकदम नरमाइलो नराम्रो लाग्छ साथीहरू। जुन पर्ने नहुने कुरा पर्यो, त्यही माथि आमाको जुन भात खाने हात हुन्छ नि, भात खाने हात त्यही साइडको खुट्टै भाँचेको, टाउकोमा 32-33 टाँको लाग्यो। पछाडि कुर्कुच्चै थिएन साथीहरू, फक्लक्कै छुटेको थिएँ, म त हेर्नु पनि सकिनँ। अनि फेरि हात त प्लास्टर गरेर ल्याएँ होइन, घरमा ल्यायो हात प्लास्टर गरेर एकदम प्याक हस्पिटलमा। खुट्टा भाँचेको छैन होला भनेर फेरि पछि रिटर्न लिएर खुट्टा उ गरे, खुट्टामा पनि प्लास्टर गरेपछि रिटर्न लिएर जुन हातको चेकअप गराउनु बेला खुट्टा भाँचेको छैन भन्थ्यो। त्यति बेला धेरै भिड भएको कारणले चाहिँ खुट्टा चाहिँ त्यति भाँचिएको छैन भन्ने भयो। पछि ल्याउँदाखेरि खुट्टा पनि भाँचेको साथीहरू। खुट्टालाई प्लास्टर गरेर लग्यौँ। अनि त्यसपछि फेरि हजुरआमा हजुरबा बजारतिर बस्नुहुन्थ्यो, त्यहीँ राख्यो। अनि म घरमै बसेँ। घरमै अनि घरमै बसेपछि कामहरू सकेँ, फेरि दसैँ सकेपछि म काठमाडौँतिर लागेँ। के गर्नु, कमाउनै पर्यो। कमाउनु आएको थिएँ। अनि आमा बिरामी त्यस्तै हुँदाखेरि त कसले सोच्न सक्छ र नि, त्यो कुरा त सोच्नै सक्दैन। अझ मैले यहाँनिर त्यति राम्रोसँग भन्न सकेको छैन। घरभित्र आमा चाहिँ गर्मी भएर मकै खनेर घरभित्र चुरोट खानुहुन्थ्यो, उहाँ चाहिँ चुरोट लिन जानुभएको थियो अरे। अनि आएर मेरो हजुरबालाई भन्छु भन्दाखेरि चाहिँ ढोकाको बिचमा केही पनि हुन्न भन्ने रेडियोतिर प्रचार गरिरहेको हुन्छ नि त गाउँको मान्छे। अनि ढोका खोल्छु भनेर भने, ढोकाको बिचमा चाहिँ ढोका खोलेर चाहिँ अब बाजेलाई भन्न जान्छु भनेर, हजुरबालाई बाजे भन्नुहुन्छ ससुरालाई, बाजेलाई भन्छु भनेर जानुभयो अरे। जाँदा जाँदा एकैचोटि झ्याम्म आएर पुऱ्यो अरे कि। अनि उहाँलाई निकालेर, निकालेपछि त अब छैन क्या, अत्तो चत्तै छैन, अनि त्यो चिन्दै छैन। अनि नभएपछि सबैजना रुने कराउने गरेर हजुरआमाहरू पानी खुवाउने रुने कराउने गरेर रुने कराउने गरिसकेपछि चाहिँ उसले चाहिँ आमाले चाहिँ अलिकति होस आए, रुँदै रहेछ अरे। आमा होसमा आउँदाखेरि चाहिँ रुँदै रहेछ अरे। आमाले मलाई सेयर गर्नुभएको थियो, तपाईँ कसरी बस्नुभयो भनेर मैले हर कुरा चाहिँ सोधिरहेको थिएँ कि आमालाई पछि तपाईँ कसरी यसरी बस्नुभयो त भन्दाखेरि त्यसो भन्दा भन्दै अनि उहाँ चाहिँ त्यसरी बस्नुभयो अरे। अनि उहाँलाई त के हो, भूतले लगिसक्यो जस्तो कुरा गर्नुभएको थियो। ए पुरै बजाउने अरे लाने अरे कानमा त्यो जुन पछि पो बहिनीले मम्मी मम्मी भनेर अनि बहिनीले बोलायो अरे। अनि हजुरआमाले रुँदै बोलाउँदै रहेछ। त्यसपछि बिउजिँदाखेरि त सबैजना रोइरहेको अरे। अनि आमाको यस्तोमा चाहिँ अब खोज्ने मान्छेहरूले कोदालोले खन्दाखेरि त्यस्तोमा लागेको कि जस्तो मेरो अनुमान कि, अनि त्यस्तो लागेको थियो मलाई। एकदम गहिरो चोट टाउकोमा, यति एकदम गहिरो चोट छ आमाको चाहिँ। त्यो दिन चाहिँ एकदम नराम्रो दिन हाम्रो फ्यामिलीमा चाहिँ। अब अरूलाई के कस्तो लाग्छ है, आफूलाई त आफ्नो मेन आमा नै, आमालाई त्यत्रो चोट पर्दाखेरि त एकदम नराम्रो लाग्यो। त्यति बेला अझै टिनेजै थिएँ, त्यति साह्रो सोच्न पनि नसक्ने। अनि मेरो आमाको अङ्कल, कान्छा अङ्कलले चाहिँ एकदम साथ दिनुभयो, हस्पिटलमा पनि आउनुभयो। मेरो फुपू पनि आउनुभएको थियो त्यति बेला। अनि म अनि ड्याडी आउनुभयो त सुरुचोटि आउनुभयो, सेकेन्डचोटि चाहिँ हामी आएको। अनि यताबाट मेरो सानी र सानबा आउनुभएको थियो, हेल्प गर्नुभयो आफन्तीहरू जतिजना हुनुहुन्थ्यो, एकदम सहयोग गर्नुभएको थियो त्यति बेला। हाम्रो त घर पनि थिएन, एउटा टहरो बनाएर बसेको थियौँ, त्यही पनि डर लाग्ने। अब त्यस्तो बार सार केही पनि थिएन, माथिबाट जस्ता मात्र हालेको थियो त्यति बेला। अनि पछि ड्याडीको साथीले सहयोग गरेर घर बनाए। अनि पछि त्यो घर बनाइसकेपछि पछि फेरि अर्को घर पनि बनायो साथीहरू, अर्को घर पनि बनाए पछि मिहिनेत गरेर धेरै पछि बनाएको अर्को घर चाहिँ। सुरुमा चाहिँ बस्ने घरै नभइसकेपछि अरूले सहयोग गरेर बनाइदिनु भएको थियो। गाह्रो थियो त्यति बेला, के गर्नु होइन। अनि अहिले त आमा ठिकै हुनुहुन्छ, भाइ जन्मिएको छ, आमा ठिकै हुनुहुन्छ, त्यत्रो घाउ भएको मान्छे होइन। अनि पछि ट्रिटमेन्ट पनि हुनुहुँदो रहेछ कि, त्यत्रो औषधि मेडिसिनहरू खानुभयो नि त, तर पनि भाइलाई केही नभएको के, केही नभएको साथीहरू, एकदम स्वस्थ स्वस्थ छ। त्यस्तो हात खुट्टाहरू त्यस्तो ऊ चाहिँ भएन। भाग्यमा छ भने जे गर्दा जसो गर्दा पनि केही नलाग्दो रहेछ कान्छा भाइ। अब दुईजना भाग्यमानी भन्नु पर्ला नि, आमाले नि पुनर्जन्म लिएर आएको, कान्छा भाइले पनि। अब बचाउनु चाहिँ कुन चाहिँले बचाएको थाहा भएन है, भगवान्ले बचाइदिनु भयो, भगवान्ले हात थपिदिनु भयो। आज आमा भन्ने अवसर आमा दोस्रो जुन लिएर आउनु भएको छ, हामीले आमा भन्ने फेरि पनि अवसर पाएका छौँ। त्योभन्दा खुसीको, त्योभन्दा अमूल्य चिज त के हुनसक्छ साथीहरू।
जति हुँदाखेरि कदर हुँदैन त्यति चाहिँ ऊ भइसक्यो, मान्छेहरू त्यस्तै गर्छ नि त। तर मलाई आमा भन्ने बित्तिकै पहिलादेखि नै मेरो प्राण, मेरो सासै हो क्या आमा। एकदम दरिलो खम्बा, कसैले साथ नदिँदाखेरि नै आमाले साथ दिएर हुर्काएको नि त। जुन ठाउँमा त्यो आमै छैन भने त्यो कसलाई चाहिँ कदर गर्न सकिन्छ र? सकिँदैन। गरियो यस्तै हो, दुःख सुख जे जस्तो थियो भोग्यो, भोग्दै आइरहेछ। लाग्छ आमा चाहिँ यही दुःखै गर्नलाई आउनु भयो होला जस्तो लाग्छ कि कहिले सुख भन्ने देख्नु नि पाउनु भएन। अहिलेसम्म यत्रो भए सुख दिन नै सकेको छैन, चिन्ता लाग्छ। अब चाहिँ भए ठुलो भयो केही सुख देला कि झैँ लाग्छ। म आफूले त त्यति साह्रो केही पनि गर्न सकेन, भाइले चाहिँ सुख देला कि झैँ लाग्छ साथीहरू। त्यही भएर हुँदाखेरि कदर गर्नुपर्छ होइन। मलाई चाहिँ विशेष चाहिँ आमा नै एकदम विशेष लाग्छ, किनभने कहिले डगमगाउनु भएन। ड्याडी घरि कता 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 हुँदाखेरि पनि नै आमाले कतै खुट्टा लबराउनु भएन। त्यही भएर पनि आमा एकदम ऊ लाग्छ मलाई। जुन साथ चाहिँ हतपत कतिपयले त अब हस्बेन्डले गर्यो भनेर छोडेर हिँड्ने हुन्छ त, नै यो छोराछोरी पछि के गर्ला कि भनेर साथ दिएर बस्नु त्यो नै अब भाग्य मानि ठान्छु म आफूले आफूलाई चाहिँ। अनि अहिले त ठिकै छ, फ्यामिलीहरू ठिकै छ, आमा पनि ठिकै हुनुहुन्छ। तर पनि आमालाई पहिल्यैदेखि ग्यास्ट्रिकले सताइरहेको थियो। ग्यास्ट्रिकले सताएको भएर चाहिँ उहाँलाई खोइ त्यति साह्रो मेडिसन खाँदा नि नछुने, जिउहरू पोल्ने। हजुरहरूलाई यति थाहा भने चाहिँ मलाई सजेसन गरिदिनु होला, हजुरहरूलाई थाहा हुनसक्छ नि त कसरी चाहिँ बिसुक भयो। मेरो आमा चाहिँ जिउहरू पोल्ने, हात खुट्टाहरू पोल्ने, कति उपचार गराइसकेँ मैले, राम्रो राम्रो हस्पिटल लगेर नि उपचार गराइसकेँ, खासै रोगै नदेखाउने कि साथीहरू। पहिला आमालाई चाहिँ ग्यास्ट्रिक छ भन्दै सुनेको थिएँ मैले, त्यो बिग्रेर के भएको हो कि भनेर चाहिँ अब यति हजुरहरूलाई थाहा छ भने जानकारी गराइदिनु होला। अझै आमालाई त्यो सबै रोगबाट मुक्ति गराउनु पाएँ, आमालाई सन्चो सुविस्ता भएको मात्रै हेर्न पाएँ भने एकदम खुसी लाग्छ मलाई चाहिँ। एकदम त्यही हो, चिन्ता लाग्छ आमाको त्यो हात खुट्टा पोल्ने, झमझमाउने, झमझमाउने भन्दा पनि धेरै हात खुट्टाहरू पोल्ने, जिउ पोल्ने त्यस्तो भएको देख्दा चाहिँ एकदम पीडा हुन्छ कि साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। यही हो साथीहरू, आजको लागि चाहिँ यति नै हो। अनि अन्यथा नसोचिदिनु होला, आफूलाई परेको पीडा सेयर गरेको मात्र मैले। अनि आजको भिडियो चाहिँ यति नै हो साथीहरू, बाई बाई।